प्रस्ताव पेश गर्दछु। धन्यवाद।
अब म उक्त प्रस्तावका अर्का समर्थक माननीय श्री नारायण पौडेललाई प्रस्तावको समर्थन गर्न समय दिन्छु। समय 1 मिनेट।
माननीय सदस्यहरू, देशमा दिनानुदिन बढ्दै गएको लागु पदार्थ दुर्व्यसनी तथा ओसार पसार नियन्त्रण तथा न्यूनीकरण गर्न सङ्घीय युवा सरकारले प्रभावकारी कानुन व्यवस्था गरोस् भन्ने प्रस्तावमाथि समर्थन जनाउँदछु।
अब सङ्कल्प प्रस्तावमाथि छलफल प्रारम्भ हुन्छ। अब म माननीय श्री विनिशा गिरीलाई बोल्ने समय दिन्छु। समय 1 मिनेट।
माननीय सभामुखज्यू, आज यो सम्मानित सदनमा मलाई युवामा बढ्दो लागु पदार्थको प्रयोग तथा यसको रोकथामको उपाय सम्बन्धी विषयमा मेरो धारणा राख्न पाउने अवसर प्रदान भएकोमा म तपाईँप्रति आभारी छु। माननीय सभामुखज्यू, नेपालमा युवा शक्ति राष्ट्रको मर्यादा हो भन्ने कुरा हामी सबैले बुझेका छौँ। यिनै युवाहरूको काँधमा देशको विकास, समृद्धि र स्थायित्व टेकेको छ। तर आज म यो सभा मार्फत अत्यन्त दुःखद र गम्भीर विषय उठाउन चाहन्छु। हाम्रो युवा पुस्तालाई भित्रभित्रै क्षय गर्दै गएको लागु पदार्थको लत। 2000 सालसम्मको तथ्य। गृह मन्त्रालय अन्तर्गत लागु पदार्थ नियन्त्रण महाशाखाको 2072 सालको प्रतिवेदन अनुसार नेपालमा 2,30,000 भन्दा बढी व्यक्ति लागु पदार्थको प्रयोगमा संलग्न। कारण किन फस्दैछन् युवा? हामीले प्रश्न उठाउनुपर्छ, किन फस्दैछन् हाम्रो भविष्यका कर्णधार यो अँध्यारो सुरुङमा? व्यक्तिगतदेखि राष्ट्रको सम्मको। माननीय सभामुखज्यू, लागु पदार्थ प्रभाव केवल शारीरिक वा मानसिक मात्र होइन, यो व्यक्तिगत, पारिवारिक, सामाजिक र राष्ट्रिय अस्तित्वमा असर पर्ने बहुमूल्य सङ्कट हो। रोकथामको उपाय नीति, शिक्षा र सहयोग। पारिवारिक सम्बन्ध।
माननीय सदस्यज्यू, तपाईँको समय सकिएको छ, कृपया छोटाइदिनुहोला।
मेरो विषय समय महत्त्वपूर्ण भएकाले म थोरै समयमा गर्न चाहन्छु।
कृपया छिटो सकाइदिनुहोला।
कडा कानुन कार्यान्वयन गर्ने, राष्ट्रकै भविष्य रक्षा गरौँ। माननीय सभामुखज्यू, युवा शक्तिले भविष्यको सुरक्षा नभए पनि समृद्ध नेपाल सपना केवल नाममै सीमित रहन्छ। यसकारण अब विलम्ब गर्नु हुँदैन। अब नीति बनाउनुपर्छ, योजना कार्यान्वयन गर्नुपर्छ र परिणाम देखाउनुपर्छ। अन्त्यमा म त्यही सदन मार्फत आग्रह गर्न चाहन्छु सरकार, स्थानीय तहलाई सक्रिय, जिम्मेवारी र निडर भएर लागु पदार्थको विरोधमा यो लडाइँ सशक्त कदम चालौँ। हाम्रो युवा शक्ति बनाऊ, राष्ट्रको मर्यादा जोगाऊ। धन्यवाद।
अब म माननीय श्री अङ्किता राउतलाई बोल्ने समय दिन्छु। समय 1 मिनेट।
माइक त्यही दियो भाइ, है त्यही दियो।
माननीय सभामुखज्यू, आज यो सम्मानित सदनमा मलाई युवामा बढ्दो लागु पदार्थको प्रयोग तथा यसको रोकथामका उपाय सम्बन्धी विषयमा मेरो धारणा राख्न पाउने अवसर प्रदान भएकोमा म तपाईँप्रति आभारी छु। युवामा दिनदिनै बढ्दै गएको लागु पदार्थको ओसार पसार नियन्त्रण गर्न सङ्घीय सरकारले कडा व्यवस्था गर्न आवश्यक छ। सबैभन्दा पहिला खुल्ला सिमानामा कडा गर्दै सुरक्षा प्रणाली बलियो बनाउनुपर्छ, जसमा सिसिटिभी उपलब्ध र तालिम प्राप्त सुरक्षाकर्मीहरूको व्यवस्था गर्नुपर्छ। साथै लागु पदार्थ ओसार पसारमा संलग्न गरिएको गतिविधिबारे गुप्त सूचनाको सङ्कलन गरी तिनको आधारमा कारबाही गर्नुपर्छ। सरकारको तर्फबाट लागु पदार्थ नियन्त्रण ऐन एन्टी ड्रग्स एक्टको कडाइका साथ कार्यान्वयन गर्नुका साथै नाका र भन्सार कार्यालयहरूमा पारदर्शिता कायम गर्ने सुचारू।
आवश्यकता छ। अर्कोतर्फ युवाहरूलाई लक्षित गर्दै विद्यालय, कलेज तथा समुदायमा जनचेतना कार्यक्रम सञ्चालन गरेर लागु पदार्थको असरबारे जानकारी दिन सकिन्छ। जस्तै सुरक्षा कानुन, सूचना संलग्न र जनचेतना तथा जनचेतना कार्यक्रममा मार्फत लागु पदार्थको ओसार पोसारलाई प्रभावकारी नियन्त्रण गर्न सकिन्छ। सक्रिय, जिम्मेवार र निडर भएर लागु पदार्थ विरुद्धको यो लडाइँमा सशक्त कदम चालौँ। हाम्रो युवा शक्ति बचाऊ, राष्ट्रको मिश्रन्दु जोगाऊ। धन्यवाद।
माननीय सदस्यहरू, युवामा दिनोदिन बढ्दै गएको लागु पदार्थ दुर्व्यसनी तथा ओसार पोसार नियन्त्रण तथा न्यूनीकरण गर्न सङ्घीय युवा सरकारले प्रभावकारी कानुन व्यवस्था गरोस् भन्ने विषयको सङ्कल्प प्रस्तावमाथि बोल्ने क्रम यही समाप्त हुन्छ। अब म माननीय गृह तथा कानुन मन्त्री श्री नयन मगरलाई छलफलमा उठेका प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, लागु पदार्थ दुरुपयोग हाम्रो अहिलेको क्षणमा एक राष्ट्रिय चुनौतीका रूपमा रहेको छ। हामी स्वीकार गर्छौँ, लागु पदार्थ दुरुपयोगको समस्या गम्भीर छ। विशेषतः युवाहरू जो हाम्रो देशका कर्णधार हुन्, यसमा फस्नु दुःखद पक्ष हो। तर सरकार मौन बस्ने छैन। हामी प्रतिक्रियाशील होइन, सक्रिय र आक्रामक कार्यशैलीमा विश्वास गर्छौँ। नशाले लिएको एक युवा देशले गुमाएको एउटा भविष्य हो। हामीले यसका विरुद्ध विभिन्न अभियानहरू चलाउनेछौँ। देशव्यापी निगरानी र घरपकड अभियान, जहाँ नशा त्यहाँ सरकारको शून्य सहनशीलता। यस सरकारले लागु पदार्थको प्रयोग र ओसार पसारमा शून्य सहनशीलता देखाउनेछ। प्रहरी, एनटिडिसी र स्थानीय निकायसँग सहकार्य गर्दै लागु पदार्थ कारोबार र ओसार पसारमा संलग्नहरूलाई कानुनी दायरामा ल्याउन व्यापक अभियान जारी गर्नेछ। साथसाथै पुनर्स्थापना र सुधार केन्द्रहरू पनि विश्वव्यापी र राष्ट्र विभिन्न जिल्लाहरूमा स्थापना गरिनेछ। साथसाथै विभिन्न विद्यालय, कलेज, समुदाय तथा चेतनामूलक कार्यक्रम व्यापक बनाइएको छ र नीति सुधारमा पनि यस सरकारले पहल गर्नेछ। लागु पदार्थ नियन्त्रण ऐन, पुनर्स्थापना ऐन लगायत कानुनहरू समय सापेक्ष परिमार्जनको प्रक्रिया अघि बढाउन मद्दत गर्नेछ। सभामुखज्यू, सरकारको प्रतिबद्धता स्पष्ट छ। नशामुक्त समाज, सुरक्षित भविष्य, समाजमा अपराधको स्थान छैन, युवा शक्तिमा सम्भावनाको उज्यालो छ। हामी प्रतिज्ञा गर्छौँ, यस समस्यासँग लड्न सरकार, सुरक्षा निकाय, न्याय प्रणाली र समाजका सबै अङ्गहरू एकजुट भएर अघि बढ्नेछ। यो चुनौती हो, तर हामीसँग इच्छा शक्ति छ। यो सरकार भाग्दैन, जुध्छ, मौन रहँदैन, बोल्छ र समस्या देखेर तर्सिँदैन, समाधान खोज्छ। र यसका साथै यस लागु पदार्थ नियन्त्रण ऐन तथा ओसार पोसार ऐनलाई पारित गर्ने प्रस्ताव म पेश गर्दछु।
माननीय सदस्यहरू, अब म युवाहरूमा दिनोदिन बढ्दै गएको लागु पदार्थ दुर्व्यसनी तथा ओसार पोसार नियन्त्रण तथा न्यूनीकरण गर्न सङ्घीय युवा सरकारले प्रभावकारी कानुन व्यवस्था गरोस् भन्ने विषयको सङ्कल्प प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोला र यस विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ देशमा दिनोदिन बढ्दै गएको लागु पदार्थ दुर्व्यसनी तथा ओसार पोसार नियन्त्रण तथा न्यूनीकरण गर्न सङ्घीय युवा सरकारले प्रभावकारी कानुनी व्यवस्था गरोस् भन्ने विषयको सङ्कल्प प्रस्ताव सर्वसम्मतमा पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म सम्माननीय युवा प्रधानमन्त्री दिप्सन गुरुङलाई बोल्ने समय दिन्छु।
संसदबाट विभिन्न समस्याहरू उठ्यो, तिनीहरूको समाधानसँगै योजनाहरू पनि प्रस्तुत गरेको छ र साथै नयाँ यो लागु पदार्थको लागि ऐन पनि लागू गरियो। धन्यवाद।
माननीय सदस्यहरू, अब माननीय गृहमन्त्री नयन मगरलाई सत्य निरूपण, बेपत्ता छानबिन तथा मेलमिलाप विधेयक 2082लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव पेश गर्न समय दिन्छु।